हाई हेलो नमस्ते चारजना सबैजनालाई र तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगा लागेको छ, त्यही भएर मेरो आवाजलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला होइन। सो आजको नयाँ भिडियो चाहिँ नयाँ ठाउँ नयाँ परिवेश होइन, यस्तो हरियाली मनोरम दृश्य लिएर म चाहिँ कता जाँदैछु भन्दाखेरि म पोखरा गएको थियो र एक हप्तापछि चाहिँ म घर फर्किँदैछु। र अहिले चाहिँ बर्खा सिजन, बर्खायामको बेला चाहिँ पोखराबाट सिक्लेसम्म पुग्दाखेरि चाहिँ कस्तो कठिनाइहरू आइपर्छ होइन, बाटोको अवस्था चाहिँ कस्तो भएको छ भनेर म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु। र म सँगसँगै तपाईँहरूलाई पोखराबाट सिक्लेस लाँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो दाइ आउनु भयो कि कालु दाइ? मसँग दाइको नम्बर छैन। यहाँ टाइसन दाइलाई सोध्नु त। टाइसन दाइलाई।
यता त
तपाईँको पुल जस्तै हुनुपर्छ क्या त्यो
बाइक आयो, बाइक।
बाबडी बाग्लो।
बाटो त
खुर्री चढिदिने गाडी।
छोड्दै गर्ने कसरी गर्ने ढलानै
अँ। पाइप हालिदिनु नि त।
माथि झर्दैन
बाइक फाल्दैछ। अब के छ नि हो, म चाहिँ
पहिरो जाने जस्तो
अब।
पानी परेन।
ल हाम्रो चाहिँ थाङ्को उकालो सक्यो। अब यहाँबाट चाहिँ झन् एकदम नराम्रो छ बाटो। यो चाहिँ अहिले बर्खा मास भएर मात्रै बाटो यस्तो भएको। हाम्रो गाडी यहाँ छ, यहाँ चाहिँ बाटो बनाउँदै रहेछ।
सोल्टी यता छ।
अनि यता हाम्रो सोल्टी, यहाँ चाहिँ बाटो यस्तो डेन्जर भएर रहेछ, त्यो नि झर्नै लागेको छ है। त्यता चाहिँ हुँदैछ बाटोको हालत त्यस्तो छ हौ, बर्खा मासमा यात्रा गर्न गाह्रो छ। ओ my God, त्यो माथिको ढुङ्गा चाहिँ कस्तो आउनु आउला जस्तो भयो कि। ए बाबु, यहाँ हिलो आउला जस्तै भयो त्यहाँ त। आमा, अब कति टाइम लाग्ने हो यहाँ चाहिँ? पोखरामा त गर्मीले सकेन, अहिले यता आएको, यताको वातावरण नै फरक भयो अन्त हुस्सु लाएर।
40-45 मिनट बसियो, अझै नै बाटो राम्रो भएको छैन।
त्यही हो
बस चाहिँ हिजो यहीँ रोकेर रहेछ, उता बस्नु छ। बाटोको हालत यस्तो छ। फाइनली क्रस भयो, बाँकी रहेछ।
म जान पाएँ, म जान पाएँ।
म जान पाएँ, जान पाएँ।
जाने।
के
त्यो ढुङ्गा झरेको धान कट्यो। अँ छिटो जानु, त्यहाँ खोले अहिले फेरि बन्द गर्नु।
पुरै मजा।
बाटो
यो खतरा पनि हाल्दै घरको के शक्तिले बचायो, के शक्तिले बचायो।
घर त अब त्यस्तै हुन्छ
कतिले बचायो।
यहाँ चाहिँ अस्ति पहिरोले सबभन्दा ठुलो क्षति चाहिँ यहाँ यो ठाउँमा गर्यो कि, तलबाट सबै पहिरो गएर धन्न घर चाहिँ जोगिएछ। दुई तिन घर चाहिँ सायद पुरिसक्यो होला।
अहिले पछि बनाएर
त्यो चाहिँ होटल हो कि, पहिला पहिला खाजा खाने ठाउँ थियो यहाँ चाहिँ। सबभन्दा धेरै क्षति चाहिँ यहाँ पुऱ्यायो, धन्न घर चाहिँ बच्यो। यो घर चाहिँ बचिहाल्यो, बचिहालेछ। यो चाहिँ तप्राङ हो।
गेट छ।
फिस है, हो कि होइन? फिस होइन नि। ल। वाउ, म यति टाइम पोखरा गयो आयो होइन, तर यहाँ चाहिँ बुद्ध पार्कमा चाहिँ फर्स्ट टाइम पसेको। कस्तो राम्रो रहेछ, क्लिन। ए, यहाँ के रहेछ? यहाँ पानी नरहेछ अहिले त। अनि यहाँ चाहिँ चिटिक्क परेको चिप्ले गाउँ, मकै पनि रहेछ होइन, बस्ने ठाउँहरू पनि राम्रो रहेछ। जे होस्, चिटिक्क परेको। अब चाहिँ यसो खाना खानु पर्ला कि, भोक लागे जस्तो भएछ।
हामी केटा छौँ है यहाँनिर।
आसमा त मामा चाहिँ आसमा
त्यसलाई चाहिँ खलो भोलि आए कालो टिपिन टिकेर खलो परेर। ओ पानी त ठुलो भइरहेछ यहाँ त, पानी बढेछ। ल।
यहाँ चाहिँ भाइहरूले सोलिन आएको रहेछ।
我大连
छ कलर ख कलर।
啊，我们那好多好多
सत्य। ल, यो चाहिँ हाम्रो खिलाङको स्कुल हो। ल, हामी चाहिँ यहाँ पुलमा आइसक्यो। अब गाडी चाहिँ त्यहाँबाट जान्छ, हामी चाहिँ पुलबाट जान्छौँ। अनि मैले चाहिँ यो वेदरको लागि एकदम धेरै वेट गरेको अनि फाइनली आज चाहिँ मेरो विस पुरा भयो। यो पुलमा चाहिँ मलाई यस्तो वेदर चाहिएको थियो। हामी चाहिँ अब पुलबाट जान्छौँ। वाउ, यताबाट उताको छेउ देखेकै छैन। स्टार्टिङमा मात्रै पायो गाइस त्यो वेदर, फेरि हरायो। तल त खुलिसक्यो। तै त, तै त, खै यहाँ खलुवा, तै त। ल, मलाई झन् यो वेदर चाहिएको थियो, कस्तो फेरि खुलिहाल्यो नि तल। जाऊ भयो गाइजहरू। वहाँको वाटरफल कस्तो राम्रो देखेको रहेछ अहिले। हेर्नुहोस् त, त्यो गाडीबाट आएको भए अहिले मैले त्यो भ्यू खिच्न पाउँथ्यो। यस्तो दामी वाटरफल झरेछ त्यहाँ खोलामा। तल खुलिहालेछ मौसम। ल, अब पुलको मात्रै कति देखाउने, मैले चाहिँ जस्ट आज चाहिँ त्यो एकदम कुहिरो आएको बेलामा चाहिँ खिच्ने भनेर क्यामेरा निकालेको, तर अब अघि सुरुमा मात्रै हल्का आयो, अहिले चाहिँ त्यस्तै भयो वेदर फेरि। सो अब हामी तपाईँहरूलाई म छेउमा गएपछि भेट्छु। ल, अहिले चाहिँ त्यो बाटो आएको भए म ठ्याक्क त्यो झर्ना खिच्न पाउने थियो कि, तर ब्याड लक त्यो बाटो आएन। यहाँबाट हेर्नु होला, खोला छ, तल पनि खोला छ। अनि यो तलको पुल चाहिँ पहिला यहाँ बाटो गाडीबाट नआउने बेलामा चाहिँ यो पुलमा चाहिँ खिलाङ गाउँ आऊ जाऊ गर्ने थियो कि। अन्त चाहिँ मलाई यही चाहिएको गाइस, मौसम मलाई यही चाहिएको। यस्तो मजाको हावा आइरहेको कि। हाम्रो गाडी ऊ त्यहाँ आउँदैछ।
त्यहाँ आउँदैछ हाम्रो गाडी। वाह, अबि तल खुल्यो, माथि यस्तो कुहिरो लाहा। बल्ल आइपुग्यो हामी। हाम्रो गाडी त ल अघि नै आइसक्यो, गाडीले छोड्छ अब। ल फाइनली म चाहिँ एक हप्तापछि घर फर्क्यो। अनि यही एक हप्ता म यहाँ नभएको सबै चेन्ज भइसकेछ। यहाँ माथि बाटो माथि रेलिङ पनि हालिसकेछ। अनि घुमाउने घर नि अलमोस्ट रेडी भइसकेको रहेछ। अनि तपाईँहरूलाई चाहिँ म एक दिन चाहिँ यो घुमाउने घरको भ्लग बनाइ देखाउँछु। म्याक्सिमम् कामहरू भएछ। ए म एक हप्ता गाउँ नबसेको टोटली चेन्ज भएछ। कस्तो राम्रो हो घुमाउने घर, यो बाटो नि राम्रो भएछ। हो त्यस राम्रो भएछ घुमाउने घर। कस्तो सुहाएको यहाँबाट रेलिङ हालेर त्यो घर कस्तो राम्रो देखेछ है। छिट्टै उसको फुल भिडियो बनाउने छु म।